नमस्कार सेवारो, म सानु कुमार चेम्जोङ। आज यहाँहरूमाझ म एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु, जुन भिडियो धनकुटा जिल्ला चौबिसे गाउँपालिका वडा नम्बर 7 माथिल्लो गिद्धेको भिडियो रहेको छ। धनकुटा जिल्ला चौबिसे गाउँपालिका वडा नम्बर 7 माथिल्लो गिद्धेमा अवस्थित ठुलो सिम्बलको अगाडिको एचडी लाइनको तार यति नजिक छ, जुन हामी उभिएर नै झन्डै छुन सक्छौँ। मेरो हाइट जम्मा 5 फिट 2 इन्च मात्रै छ, तर मैले यसरी माथि आकाशतिर हात उठाएँ भने झन्डै यो न्युट्रलको तार भेट्न सक्छु, ताकि यी हाई टेन्सनका तारहरू यति नजिक छन्, लामो मान्छेले झन्डै टाउकोले छुन सक्छन्। भन्नुको अर्थ यो हो कि प्राविधिक हिसाबले यो निकै समस्याजनक हुन सक्छ। यो एचडी लाइनको तारहरू यति डाउन लेभलमा झरिसक्दा पनि नेपाल प्राधिकरणले व्यवस्था पो गरेको हो कि भन्ने प्रश्न पनि उठ्न सक्छ। हुन त यस्ता समस्याहरू कुनै नौला समस्याहरू भने होइनन्, किनभने हिजोअस्ति भर्खरै मात्रै चौबिसे 7 माथिल्लो गिद्धे र तल्लो गिद्धेको बीचमा रहेको देउराली सामुदायिक वनको ब्लक नम्बर 3 र 4 को सिमाना क्षेत्रमा एचडी लाइनको बत्तीको पोल भाँचिएर ढलेपछि करेन्ट सर्ट भएर त्यहाँ ठुलो डढेलो पनि लागेको थियो। उक्त डढेलोले धनकुटा जिल्ला चौबिसे गाउँपालिका वडा नम्बर 7 माथिल्लो गिद्धे, तल्लो गिद्धे र टमिटारको बीच भागमा रहेको देउराली सामुदायिक वनको ब्लक नम्बर 3 र 4 जल्दा ब्लक नम्बर 4 को 50% भाग जलेर नष्ट भएको थियो। त्यसैले यस्ता समस्याहरूको समाधानको लागि भने नेपाल विद्युत प्राधिकरणले ध्यान दिन आवश्यक देखिन्छ, किनभने गाउँघरमा पनि यस्ता घटनाहरू घट्न सक्छन्। घटनाहरू घट्नु दिनुभन्दा अगाडि सजग हुनको निम्ति जहाँ जीर्ण अवस्थामा रहेका बिजुली बत्तीका पोलहरू रहेका छन् ती पोलहरू सबै फेर्न आवश्यक देखिन्छ। हस् त, आजको लागि भिडियो यति नै। हाम्रो भिडियो हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। एनबिएन टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। सेवारो।